शनिबारको दिन चाहिँ मनोकामना मन्दिर दर्शन गर्ने भक्तजनहरूको यति धेरै भिड हुने हो कि अरू दिन पनि यस्तै हुन्छ, त्यो त मलाई थाहा भएन, तर लास्ट स्याटरडे चाहिँ अति नै धेरै भिड थियो। हेलो एभ्रिवान, हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ हामी बिहान बिहानै उठेर मनोकामना मन्दिर दर्शन गर्नको लागि काठमाडौँबाट लाग्यौँ। अनि बिहान बिहानको समयमा त त्यस्तो धेरै जामहरू पनि हुन्न नि त, अनि रोड पनि खाली खाली राम्रो देखिने कि। काठमाडौँबाट हिँड्दाखेरि चाहिँ त्यही 6:37 भइसकेको थियो। कन्टिन्यू राइड गर्न त गाह्रो हुन्छ नि त, एकदमै थकाइ पनि लाग्छ, फेरि लामो बाटो। अनि त्यही भएर हामीले एकछिन यहाँनिर रोकायौँ। अनि विशालजीले कफी पनि खानुभयो, उहाँलाई कफी एकदमै मनपर्छ। मैले चाहिँ केही पनि खाइनँ, किनभने म बिहान कफी चिया केही खाँदिनँ, घरबाटै तातो पानी खाएर हिँडेको थिएँ। एकछिन रेस्ट गरेर फेरि हामी त्यहाँबाट लाग्यौँ हाम्रो यात्रातिर। बाटोको कुरा गर्ने हो भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ राम्रोसँग पिच गरेको राम्रो थियो भने कुनै ठाउँमा चाहिँ एकदमै त्यो धुलो उड्ने अनि अलिकति खडाङखुडुङ अनि एकदमै धेरै उफार्ने टाइपको बाटो थियो कि। त्यो माथि डाँडा त्यो रोडदेखिको लाइन थियो कि, अनि लाइन घट्ने त कुनै तर्खरै थिएन, जति अगाडि मान्छे जानुहुन्छ पछाडि उति नै थपिएको थपै। अनि हामी जाने बित्तिकै लाइनमा गएर बसेनौँ, एकछिन त्यहाँ होटलमा बसेर पानीहरू खायौँ, फ्रेस भयौँ। अनि 11-12 बजेको त्यो टन्टलापुर घाममा गएर त्यो लाइनमा बस्ने मेरो अवस्था नै थिएन। अनि म चाहिँ त्यहीँ होटलमा बसिराखेँ। अनि विशाल चाहिँ जानुभयो लाइन बस्नको लागि। अब एकजना त लाइन बस्नै पर्ने हुन्थ्यो, नभए त पालै आउँदैन। विशाल 2 घन्टा जति लाइन बसेर त्यो होटल छेउनेर आइसक्नुभयो। अनि म पनि गएर लाइनमा बसेँ। लाइन पनि सर्प घुमेको जस्तो फनफनी एउटैतिर त्यो घुमिराख्ने खालको लाइन थियो कि, अनि अगाडि बढ्दै बढ्दैन, जति हेऱ्यो जहाँको त्यहीँ भएको जस्तो हुन्छ। लामो सफरपछि हामी फाइनल्ली भित्र त पुग्यौँ केबल कार चढ्ने ठाउँमा, तर त्यहाँ पनि भन्नुहुन्छ भने पुरै फनफन्ती सर्प घुमेको जस्तो लाइन थियो क्या त्यहाँनिर। अनि 1 घन्टा कुर्दा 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 फाइनल्ली हाम्रो पनि केबल कार चढ्ने पालो आयो। अनि हामी खुसी हुँदै चढेर गयौँ। त्यहाँनिर यस्तो राम्रो भ्यू देखेको कि, हेर्नु न कस्तो राम्रो, त्यो वेदर पनि राम्रो एकदम क्लिन थियो नि त, अनि भ्यू पनि कस्तो राम्रो देखेको कि। यो टाइम भनेको त अब रुख बिरुवाहरूले पालुवा फेर्ने टाइम पनि हो, अनि कस्तो राम्रो देखेको कि रुख बिरुवाहरू। अनि त्यहाँनिरको एउटा खेत हेर्नु न कस्तो राम्रो कि। फाइनल्ली हामी अब माथि मन्दिर भएको ठाउँमा पुग्यौँ। अनि त्यहाँनिर हामीले पूजाको सामग्रीहरू, फुलमालाहरू किन्यौँ। जाने बित्तिकै पूजा गर्न त पाइँदैन रहेछ, फेरि माथि गएर यति धेरै लामो लाइन थियो। अनि हामी पनि टपमा गएर लाइन बस्यौँ। त्यहाँ पनि हामीले 1.5-2 घन्टा त लाइन बस्यौँ। अनि बल्ल पूजा गर्ने पालो आयो। अनि मन्दिरभित्र पसेर पूजा गऱ्यौँ। कस्तो खुसी लाग्ने कि, कस्तो मन शान्त आनन्द हुने कि यस्तो ठाउँमा जाँदाखेरि चाहिँ। अनि मलाई मन्दिरहरू जान चाहिँ एकदमै राम्रो लाग्छ। हेर्नु न कस्तो राम्रो सनसेट पनि देखिएको कि। अनि भोकको त कुरै नगर्नु, बिहानदेखि पानी बाहेक केही खाएको थिएन, 6-7 बजिसकेको थियो। अनि त्यहीँ तल झरेर हामीले चाहिँ गमगम खाना खायौँ। एकदमै ढिलो भइसकेको थियो, त्यहाँ माथि नै 7-8 बजिसकेको थियो। प्लस हामी चाहिँ काठमाडौँ नै फर्किने हाम्रो प्लान थियो, त्यही भएर हामी हतार हतार खाना खाएर अब फेरि त्यहाँ केबल कार चढ्नको लागि जाँदैछौँ। त्यहाँनिर कस्तो राम्रो बजारहरू कि, सामानहरू कति राम्रो। अनि मैले पनि सानो सानो केही सामानहरू किनेँ, अब त्यो चिनो हुन्छ नि त मनोकामना मन्दिर जाँदा किनेको भनेर। अनि हामी चाहिँ यहाँनिर अब फेरि कति लामो लाइन बस्नुपर्ने होला, कहिले घर पुग्ने होला भन्दै हतार हतार कुद्दैछौँ। दायाँ बायाँ केही नगरिकन जाने बित्तिकै हामी लाइनमा बसिहाल्यौँ, किनभने अब त्यहाँ लाइनमा यताउता हल्लिन थाल्यो भने त फेरि पछाडि पछाडि परिन्छ। अनि यहाँ हेर्नु न कस्तो राम्रो होटल के, झिलिमिली भर्खर बनाएको जस्तै थियो क्या, राम्रो थियो। अनि लाइन देखेर पनि टाउको दुखिसकेको थियो, यति धेरै लामो लाइन होइन, दिउँसोदेखिको लाइन बस्दा बस्दा खुट्टा दुखिसकेको थियो। मेरो दिमागमा चाहिँ कहिले घर पुग्नु र सुत्नु जस्तै भइसकेको थियो कि, मलाई चाहिँ थकाइ लागेर अनि बिहानको बाटो सम्झेर मलाई ज्वरो आइसकेको थियो। यहाँ देख्न सक्नुहुन्छ कि कति धेरै भिड थियो भनेर फर्किने भक्तजनहरूको। अनि प्लस अर्को कुरा चाहिँ नेपालीहरूभन्दा पनि इन्डियन चाहिँ बढी हुनुहुन्थ्यो कि यहाँनिर। त्यहाँनिरको 8-9 वटा लाइन घुम्दा घुम्दा बल्ल हाम्रो पनि अब केबल कार चढ्ने पालो आयो। फर्किने बेलाको भ्यू देख्न सक्नुहुन्छ, यस्तो अन्धकार अनि तल बत्ती बलेर झिलिमिली भइरहेको थियो। राति त डर लाग्दो रहेछ कि, जता हेर्दा पनि अँध्यारो देखिने अनि काहीँ लाइटहरू पनि छैन। प्लस हामीलाई 10 सेकेन्ड जति माथि होल्ड पनि भएको थियौँ कि, अनि सातो पुत्लो गएको थियो त्यहाँनिर चाहिँ। तल आयौँ अनि त्यहाँ मान्छेहरू अलिअलि मात्र हुनुहुन्थ्यो कि, एकदम सुनसान भइसकेको थियो। हामीलाई पनि एकदमै लेट भइसकेको थियो। अनि छिटो छिटो गरेर कपडाहरू चेन्ज गरेर चाहिँ हामी काठमाडौँको लागि निस्क्यौँ।
मैले चाहिँ बाटोमा आउँदाखेरिको भिडियोहरू क्याप्चर गरिनँ, किनभने मोबाइल पनि अफ थियो अनि एकदमै ख्राङख्रुङ बाटो थियो नि त। अनि म आनन्दले आएँ बाटोमा। हामी काठमाडौँ आइपुग्दाखेरि चाहिँ त्यस्तै 2 बजिसकेको थियो। ओभरअल दिन एकदमै रमाइलो भयो। भगवान्को दर्शन गरिसकेपछि दिनभरिको थकाइ पनि मेटियो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। बाई बाई, फेरि भेटौँला।